समानुपातिक उम्मेदवारहरूको अन्तिम नामावली पश्चात उहाँहरूले पाउनुपर्ने प्रमाणपत्रको प्रक्रिया, यो केही व्यवहारिक र संवैधानिक प्रक्रियाहरू बाँकी नै छ। यसै हेर्दै गर्दाखेरि हामी अझै 10 दिन यो प्रक्रियाहरूमा हामी लाग्नुपर्नेछ, समय लाग्नेछ भन्ने सम्भावना देख्न सक्छौँ। यसमा सबै कुरा हाम्रै नियन्त्रणमा हामीले चाहे अनुसार हुँदैन। संसद सचिवालयले आफ्नो आवश्यक तयारी गर्नुपर्ने हुन्छ। निर्वाचन आयोगले निर्वाचन प्रक्रियाको अन्तिम विवरण राष्ट्रपति कार्यालयमा बुझाउन नै बाँकी छ। बुझाइसके पश्चात समानुपातिक उम्मेदवार गराउनु पर्ने बाँकी नै छ। यो कुराहरू सबै भएको हुनाले र यो फरक फरक साझेदारहरूको जिम्मेवारी अन्तर्गत पर्ने हुनाले म रास्वपाको प्रवक्ताले नै सबै कुरा, सबैको जिम्मेवारीको कुराहरू र उहाँहरूले कति समय लगाउनुहुन्छ भन्ने कुरा मैले यहीँ यकिन गरेर भन्न सक्दिनँ। तसर्थ हामी अन्दाज एउटा गर्न सक्छौँ कि अझै 10 दिन जस्तो लाग्ला भनेर।
वरिष्ठ नेताको नेतृत्वमा सरकार गठन गर्नलाई यहाँहरूको आन्तरिक केही विधान, केही संशोधनको आवश्यकता हो?
त्यसमा छलफल हामीले आन्तरिक रूपमा गरिराखेको छौँ। त्यसको औपचारिक प्रक्रिया यो इङ्ग्लिसमा वान एट अ टाइम भन्छ। तपाईँको फर्स्ट प्रायोरिटी जे हो त्यो तपाईँले पहिला डिल गरेर जानुहुन्छ। अहिले निर्वाचन आयोगले दिएको समय सीमा ले गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता समानुपातिक उम्मेदवारको नामावली बुझाउने भएकोले आज हामी त्यो टुङ्ग्याउँछौँ र यसपछिको प्राथमिकता आवश्यक प्रक्रियाहरूमा हुनेछ।
अहिले जस्तो तपाईँले भन्नुभयो नि निर्वाचन आयोगले आफ्नो तयारी गरिराखेको होला, सङ्घीय संसद सचिवालयले पनि आफ्नो तयारी गरिराखेको होला।
कुन
अझ भन्ने हो भने संसद भवन त्यो तपाईँहरूले शपथ लिने ठाउँ नै तपाईँको बनिराखेको अवस्था छ, त्यो छँदैछ। तर आन्तरिक रूपमा तपाईँहरूको गृह कार्य त होला नि, सरकार गठनका लागि कसलाई मन्त्री बनाउने, कसरी मन्त्री बनाउने, त्यो मापदण्ड के बनाउने भन्ने किसिमको तयारी त भइरहेको होला नि।
भइरहेछ। प्रस्ताव, छलफल, निष्कर्ष र निर्णय यो चारवटा तहमा हुने गर्छ। अहिले प्रस्ताव र छलफलको तहमा मात्र छ। निष्कर्ष र निर्णय भएपछि हामी तपाईँहरूलाई जानकारी गराइ नै हाल्नेछौँ। तर अहिले वरिष्ठ नेता र पार्टी सभापतिज्यूको स्वास्थ्य अवस्थाको कारण लगायत सचिवालय सदस्यहरू केहीको स्वास्थ्य अवस्थाको कारण हामीले व्यवहारिक रूपमा स्वास्थ्य लाभ लिनुपर्ने नेताहरूको अहिले अवस्थामा हामीले पद यो कुराहरू भन्दा पनि अहिले let's take time, अलि समय लिउँ, 2 दिन उहाँहरूलाई यसो सास फेर्ने समय त दिनु पर्यो भनेर हामीले मानवीय र व्यवहारिक पक्षमा यो एजेन्डाहरूमा प्रवेश गरिहाल्नु पर्यो भन्ने हतार गरेका छैनौँ। तर प्राथमिकता छ, गर्नुपर्ने छ र यो आवश्यक छ भन्ने बुझाइ, त्यो न्यूनतम बुझाइ रहेको छ।
यो किन
सरकार गठनको तयारी त निर्वाचनभन्दा अगाडि नै माघ 5 गते जब हामीले आगामी प्रधानमन्त्री बालेन शाह भनेर भन्यौँ त्यही दिनदेखि भइसक्यो तयारी, होइन?
प्रधानमन्त्री त भयो, बाँकी मन्त्री।
त्यसैले गर्दा तयारी त्यहीँबाट भइसक्यो। राजनीतिक रूपमा यो आवश्यक घटनाक्रमहरू, आवश्यक प्रक्रियाहरू हामीले संवेदनशील र सूक्ष्म रूपमा लिएका छौँ, जिम्मेवारीपूर्वक लिएका छौँ। तर सञ्चार माध्यममा आएको जस्तो मन्त्रालय नै अमुक अमुक व्यक्तिले तत्त जिम्मेवारी लिँदै हुनुहुन्छ भन्ने तहको छलफल अहिलेसम्म पार्टीमा भएको छैन र त्यो गरिहाल्नुपर्ने जब सांसदहरूले प्रमाणपत्र लिनुहुन्छ, जब शपथ ग्रहण गर्नुहुन्छ, त्यस पश्चातको त्यो प्रक्रियाहरू छँदैछ। अनौपचारिक छलफलहरू कतै केही नभएका होइनन् होला, तर औपचारिक छलफलहरू औपचारिक रूपमा एजेन्डाको रूपमा बैठकहरूमा अहिले प्रवेश पाइसकेको छैन। तसर्थ अनलाइनहरूले, विभिन्न छापा र फेसबुक पेजहरूले एक किसिमको आफ्नो चासो देखाउनु स्वाभाविक हो। त्यो कुरा राम्रो पनि हो हाम्रो लागि कि सबैको चासो रहेको छ आगामी मन्त्री परिषद भनेर, सबैले अनरसिप लिइराखेको छ, त्यो कुरामा अपनत्व छ, चासो छ भन्ने कुरा हाम्रो लागि सकारात्मक र स्वाभाविक हो। तर अहिले त्यो कुराले औपचारिक रूपमा छलफल, राजनीतिक रूपमा विभिन्न घटनाक्रमहरू, राजनीतिक रूपमा विभिन्न सम्भावनाहरूको आकलन गरेर अभ्यासहरू हुन्छ नै, त्यसलाई पनि फेरि हामीले स्वाभाविक रूपमै लिनुपर्छ।
एकता गर्ने कुराहरू।
तर अहिले हामी निर्वाचन आयोगले आफ्नो अन्तिम प्रक्रियाको अन्तिम परिणाम र प्रतिवेदन राष्ट्रपति कार्यालयमा बुझाउन बाँकी नै रहेको अवस्थामा हामी त्यो सङ्ख्याको थपगढ त्यो कुराहरूमा अहिले कुनै किसिमको अभ्यास भइराखेको छैन। अहिले समयको माग पनि होइन त्यो।
अहिले समयको माग अर्कै छ, केही प्रक्रियाहरू पुरा गर्नुपर्ने छ, प्रशासनिक प्रक्रियाहरू निर्वाचन आयोगबाट बाँकी नै छ। त्यसैले गर्दा त्यो अब समयको माग अनुसार त्यस्तो अभ्यास गरिएला नगरिएला त्यो अरू कुरा हो, तपसिलको कुरा हो। तर अहिले चाहिँ त्यस्तो अभ्यास केही पनि भइराखेको छैन, त्यस्तो आवश्यक पनि साँच्चै त्यो अवस्थामा एजेन्डा प्रवेश गरेकै छैन, होइन, त्यस्तो छलफल भएकै छैन। एउटा राजनीतिज्ञ, एउटा प्रत्यक्ष निर्वाचित सांसदको रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदमा दोहोरिने सांसदहरूमध्ये पर्दै गर्दाखेरि केही अपेक्षाहरू राजनीतिक रूपमा स्वाभाविक। मन्त्रालयगत दाबी राख्नु मैले राजनीतिक रूपमा व्यवहारिक सोचेको छैन अहिलेको अवस्थामा। मेरो लागि अहिलेको अवस्था महत्त्वपूर्ण के हो भने मेरो नेताहरूको स्वास्थ्य लाभ चाँडै होस्, हामीले यो प्रक्रियाहरू चाँडै टुङ्ग्याउन सकौँ, अगाडि सरकार गठनको लागि आवश्यक हामीले आधारभूत प्रक्रियाहरू चाँडै टुङ्ग्याएर र जनताले जुन किसिमको मत दिनुभएको छ, मधेसले मन र मत दिनुभएको छ, त्यसलाई हामीले र कसरी सम्हाल्न सक्छौँ प्राथमिकता हो। यो पाउने मन्त्रालय र जिम्मेवारीहरू त्यसपछिका कुराहरू हुन्।